पुष महिनामा जन्मिने व्यक्तिले यो एउटा गल्ती कहिले पनि नगर्नु। 99% पुषमा जन्मिनेलाई थाहा छैन कि तपाईको कुण्डलीको 9 अङ्कमा सूर्य ग्रह बसेका हुन्छन्। हेर्नुहोला, 9 लेखेको ठाउँमा सु लेखिएको हुन्छ। ग्रहहरूको राजा 9 अङ्कमा बसेर 9 अङ्क भनेको भाग्यको अङ्क, जस कारणले पुष महिनामा जन्मिनु त्यसै पुषमा जन्म भएको हुँदैन के। अज्ञानीहरूले पुषमा जन्मिनेलाई नाना भाँति भन्लान्, तर शास्त्रमा पुषमा जन्मिनेलाई धेरै नै गुणगान गरिएको छ। पुषमा जन्मिनु भगवान अनन्तको कृपा भएपछि मात्रै, पुष महिनाको मालिक ग्रह अनन्त नारायण भगवानको कृपाले मात्रै तपाईको पुषमा जन्मिएको हो। आज पुषमा जन्मिने व्यक्तिको तीनटा रहस्य खोल्दैछु। पुषमा जन्मिने मान्छे कस्ता हुन्छन् त, र पुषमा 9 अङ्कमा तपाईको सूर्य बस्दाखेरि तपाईलाई सूर्य ग्रहले कुन कस्तो फल दिइरहेका छन् र तपाईले के सावधानी गर्ने, के कर्म कुन देवदेवतालाई मान्दा राम्रो हुन्छ, तीनटा कुरा स्पष्ट ढङ्गमा राख्दैछु। पुषमा जन्मिने व्यक्तिहरूले कमेन्टमा ओम नमो भगवते वासुदेवाय अवश्य पनि लेखिदिनु होला। हेर्नुहोस्, पुषमा जन्मिने व्यक्तिलाई शास्त्रमा स्पष्टसँग भनिएको छ, शूर उग्र प्रतापी च पितृदेव विनिन्दक ऐश्वर्यम जन्मकारी च पौष मासे भवेन्नर। शास्त्रमा स्पष्ट भनिएको छ, तपाईँ पुषमा जन्मिनु भएको हो भने तपाईँ सुरो हुनुहुन्छ। जस्तो सुकै कामलाई आँट्ने तपाईँको क्षमतालाई म पनि नमस्कार गर्छु। अत्यन्तै उग्र प्रतापी, रिस उठ्यो भनेदेखि यिनीहरूले कहिले आँखा देख्दैनन्, धेरै रिसाउने, तर फेरि आफूले गरेको गल्तीमा तत्कालै तपाईँहरू चाहिँ परिवर्तन भइहाल्ने, पछुतो लिइहाल्नुहुन्छ। एउटा राम्रो गुण के छ भनेदेखि तपाईँ धर्म भावमा सूर्य बसेका छन् नि त, एकदम इमान्दार हुनुहुन्छ। इमान्दारिता तपाईँमा धेरै रहन्छ, तर इमान्दारी भए सँगसँगै तपाईँ एकोहोरो हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति घर परिवारमा तपाईँको विचार भिन्न रहँदाखेरि तपाईँलाई अलिक पाखा लाए जस्तो अनुभूति तपाईँले गर्नुभएको होला। हेर्नुहोस्, तपाईँको एक एक रहस्य खोल्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू अल्छी गर्नु पर्यो भनेदेखि उग्र त हुनुहुन्छ, सुरो त हुनुहुन्छ, मन लागेको ठाउँमा एकदम छिटो निर्णय पनि लिनुहुन्छ र यही कारणले पस्ताउनु पनि पर्छ। र अल्छी गर्नु पर्यो भने अल्छीका राजा पनि हुनुहुन्छ तपाईँहरू। धेरै अल्छी लिने, अल्छी गर्ने बानी तपाईँहरूको रहन्छ। त्यसले गर्दाखेरि आफ्नो बिग्रिएको तपाईँले त्यति देख्नुहुन्न अरे। आफ्नो बिग्रिराखेको छ, आफ्नो च्यातिएको छ, फाटेको छ, तर कसैले तपाईँसँग माग्यो भने ए मलाई गाह्रो साह्रो पर्यो भनेर प्रार्थना गर्यो भनेदेखि आफूसँग भएको पनि लुगा लगाएको पनि खोलेर दिन मन लाग्ने बानीले जिन्दगीमा तपाईँलाई सबैको प्यारो पनि बनाएको छ। तर यही कारणले गर्दाखेरि आफ्नो चिज चाहिएको बेलामा आफूले नपाउँदाखेरि परिवारबाट सम्बन्धबाट टाढिनु पनि परेको हुन्छ तपाईँले, विशेष गरी। त्यसले गर्दाखेरि पुष महिनामा जन्मिने मान्छे उदार चरित्रका हुन्छन्। यिनीहरू खर्च गर्न एकदम माहिर हुन्छन्। पैसा जोगाउन नसकेर तपाईँको जिन्दगीमा कमाउनु त हुन्छ, तर कमाएको कहाँ गयो भने तपाईँलाई थाहै हुँदैन। जोगाउने बानीको तपाईँलाई चाहिँ एउटा बानी राख्नै जान्नुहुन्न। म त अब चाहिँ जोगाउँछु, अब कसैलाई पैसा दिन्न, जहाँ ऋण दिनुहुन्छ नि फसिहाल्छ अरे पुषमा जन्मिनेले। ऋण दियो कि त्यो मान्छे टाढो हिँड्छ, तर पैसोको कारणको व्यवहार, जुन पैसोको व्यवहार छ नि त्यसले तपाईँलाई जहिले पनि दुखी तुल्याउँछ। अब घमण्ड गर्नु पऱ्यो भने यिनीहरू घमण्ड गर्नु पनि जानेका हुन्छन्, तर यिनीहरू छिट्टै कुरा पनि बुझ्छन्, किनकि धैर्यता पनि यिनीहरूमा धेरै हुन्छ। यस्तै हो भनेर स्वीकार गर्ने तपाईँहरूको चाहिँ क्षमता हुन्छ। र मेहनतको कुरै नगरौँ, मेहनत गर्न एकदमै सिपालु सुरो प्रकृतिको भनिएको छ नि त। उग्र प्रतापी, प्रताप उग्र हुन्छ अरे। यिनीहरूले कसैको हानि गर्न चाह्यो भनेदेखि, जो खेदो खन्न चाह्यो भनेदेखि 12 महिना मध्येमा पुषमा जन्मिनेलाई चाहिँ कसैले जित्न सक्दैन अरे। एकोरिनु पर्यो, झगडा गर्नु पर्यो भनेदेखि तपाईँले आफ्नो कुरो सिद्ध गर्नु पर्यो, आफ्नो कुरो नै हो भन्नु पर्यो भनेदेखि तपाईँसँग सबैजना हार्न सक्छन्। त्यस्तो सुरो प्रकृति पनि ग्रहहरूले तपाईँलाई बनाएको हुन्छ। तर अलिकति बाबासँगको सम्बन्ध कमजोर कमजोर रहन्छ भनिएको छ है पुषमा जन्मिनेलाई सूर्यको फलले। तर कुण्डलीमा अरू ग्रहले साथ दिएको छ भने यो चाहिँ राम्रो पनि हुनसक्छ, त्यो भित्री कुरा हेर्नुपर्छ यसमा चाहिँ। तर पुषमा जन्मिने व्यक्तिहरू कामुकश्च लभ गुरु हुन्छन्, यिनीहरू एकदम कामी हुन्छन्।
संसारको भौतिक वस्तुले यिनीहरूलाई धेरैभन्दा धेरै आकर्षित गरेको हुन्छ। जे कुरा पनि यिनीहरूलाई चाहिहाल्छ। ट्रेन्ड is friend भने जस्तो नयाँ केही चल्यो भने यिनीहरूलाई त्यो रहर छिट्टो लाग्छ र अनि खर्च पनि धेरै हुन्छ भने नि यसै कारणले यिनीहरूको चाहिँ पैसा हातमा जोगिँदैन। त्यसले गर्दाखेरि अलिकति आफ्नो एउटा विचारलाई, बुद्धि मनलाई सम्हाल्न चाहिँ यिनीहरूले सक्दैनन्। यदि सम्हाल्यो भनेदेखि धेरै माथि पुगेका हुन्छन्। पुषमा जन्मिने व्यक्तिको स्वभाव धेरैचोटि लडेर धेरैचोटि ठक्कर खाएर मात्रै बुद्धि पलाउँछ र पनि यिनीहरूले कुनै न कुनै बेला दुखी गरिब अलिकति यिनीहरूसँग अँध्यारो मुख लाएर दुःख पोख्न गए जानुभयो भनेदेखि आफ्नो चाहिँ बिर्सेर तपाईँको दुःखलाई नै मेरै दुःख हो, आफूसँग भएको आफ्नो अर्कै कामको लागि ठिक्क पारेको केही छ भने पनि त्यो सुम्पिहाल्छन्। त्यतिसम्म दिलदार हुन्छन् पुषमा जन्मिने। तर भित्रभित्रै यिनीहरू पीडित हुन्छन्, चिन्तित हुन्छन्, सबैको चिन्ता राख्ने बानी हुन्छ पुषमा जन्मिनेको। अब बोल्ने कला पुषमा जन्मिनेमा सामान्य नै हुन्छ। त्यसले गर्दाखेरि बोलेर एकदमै प्रभाव बनाउन चाहिँ यिनीहरूलाई, किनभने अलिकति लजालु प्रकृति पनि यिनीहरूमा हुन्छ, तर यिनीहरू चाहिँ भरोसा गर्न लायकका हुन्छन् है। यिनीहरूसँग चाहिँ भरोसा गर्न मजाले सकिन्छ, किनकि यिनीहरू धोका दिनेलाई मन पनि पराउँदैनन्। जसले धोका दिन्छ त्यस्तो व्यक्तिसँग फेरि सम्पर्कमा नआउँ भन्ने चाहना राख्छन् र आफूले पनि कसैलाई धोका नदिउँ भन्ने खालका प्रकृतिका हुन्छन्। अरूको प्राय मान्छेले अरूले उन्नति प्रगति गरेको देख्दाखेरि ईर्ष्या गर्छन् नि त, तर यिनीहरू कहिले ईर्ष्या गर्दैनन् अरे। अरूलाई पनि होस् भन्ने चाहना यिनीहरूको हुन्छ, आकर्षण बढी हुन्छ यिनीहरूमा। तर कुनै सानो सानो कुराले पनि यिनीहरूलाई एकदमै आकर्षित बनाएको हुन्छ। यिनीहरूले सम्बन्ध निभाउनु पर्यो भनेदेखि ज्यान दिएर पनि त्यो सम्बन्धलाई निभाउँदछन्, तर सम्बन्धमा चिट गर्नेहरूसँग चाहिँ यिनीहरू एकछिन पनि बस्न रुचाउँदैनन्। बरु काँडैको ओछ्यानमा सुत्नु परोस्, तर धोका दिनेसँग सँगै बस्नु नपरोस् भन्ने खालको स्वभाव पुषमा जन्मिने व्यक्तिको हुन्छ। यिनीहरू आफ्नो जिम्मेवारीबाट टाढा भाग्दैनन्, आफ्नो जिम्मेवारी पुरा गर्न सिपालु हुन्छन्। त्यसले गर्दाखेरि पुषमा जन्मिने व्यक्तिलाई पाउने मान्छे पनि भाग्यमानी हो। तपाईँ कति गते जन्मिनुभयो पुष, कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, पुषमा जन्मिने व्यक्तिहरूलाई एकदमै शूर उग्र प्रतापी छ भनिएको छ। त्यसले गर्दाखेरि धीर पनि भनिएको छ। झगडा गर्नु पर्यो भनेदेखि यिनीहरू सिपालु पनि हुन्छन्, तर धीर हुन्छन्। त्यसले गर्दाखेरि पुषमा जन्मिनेहरू समग्र रूपमा भन्नुपर्दाखेरि इमान्दार, सज्जन, कलाकृतिमा पनि अत्यन्तै माहिर, विभिन्न कला सिक्न चाहने, रिस उठ्यो भनेदेखि एक कोरिने तर छिट्टै बिर्सिन सक्ने पनि बानी, अरूलाई सहयोग गर्दा गर्दा जीवनमा आफ्नो बिग्रेको यिनीहरूले थाहा पाउँदैनन् र प्राय दुखित हुन्छन् पुषमा जन्मिने। कारण के त भन्दाखेरि यिनीहरूले जीवनमा धेरै ठक्कर खानुपर्छ, सबैले यिनीहरूलाई फसाइदिन्छन् अन्तिममा गएर। त्यसो हुँदाखेरि पुषमा जन्मिनेहरू यो भिडियोमा यो कुरो बुझेर आजबाट चाहिँ अलिकति जोगिनु होला। त्यसले गर्दाखेरि अब सूर्य ग्रह पुषमा जन्मिँदाखेरि 9औं अङ्कमा बसेको हुन्छ। के फल दिएको हुन्छ त सूर्य ग्रहले? ग्रहहरूको राजा। हेर्नुहोस्, स्वजन कोप आफ्नो इष्टमित्रको तपाईँहरूमा चाहिँ सूर्यमा नजिक भएर पछि विवाद हुने स्थिति सूर्य ग्रहले पनि बनाएका हुन्छन्। त्यसले गर्दाखेरि तपाईँहरू महानमती बुद्धिमानी हुनुहुन्छ अरे। सूर्य ग्रह धर्म घरमा, धनु राशि पनि हो 9 नम्बर, धर्मको घरमा बसेको छ भने झन् के कायदा है। त्यसले गर्दाखेरि तपाईँ ठुलो मतीको हुनुहुन्छ, सानो बुद्धिको हुनुहुन्न अरे। सूर्यले त्यस्तो बनाएको हुन्छ। बहुधनम, धन सम्पत्ति त धेरै कमाउनुहुन्छ तपाईँले, तर सूर्य तातो ग्रह छिट्टो गुमाउनु पनि पर्छ। त्यसो हुँदाखेरि सुजन तपाईँहरूले राम्रो मान्छेको सङ्गत गर्न मात्रै खोज्नुहुन्छ। चिटरहरू मैले अघि पनि भनिहालेँ मन पर्दैन। सूर्य ग्रहले पनि त्यो फल तपाईँलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि पुषमा जन्मिने व्यक्तिहरू मतितोष विवर्धनम, बुद्धिमानी हुन्छन्, बुद्धिमानी हुन्छन् र बुद्धिमानी व्यक्तिहरूसँग सङ्गत गर्दछन्। सबैलाई चित्त बुझाउने सक्ने क्षमता पनि हुन्छ यिनीहरूमा। सूर्य 9 अङ्कमा धर्मको अङ्कमा गएर बस्दाखेरि धर्मपूर्वक कार्य गर्ने यिनीहरूको बानी हुन्छ। राज्य परिस्थितिहरूमा यिनीहरू लाग्नु पर्यो भनेदेखि, राजनीति गर्नु पर्यो भनेदेखि यिनीहरूले चाहिँ ठुलै ठाउँमा पुग्न सकेका हुन्छन्। त्यसले गर्दाखेरि प्रेम गर्न सिपालु, इमान्दार, सज्जन पुष महिनामा जन्मिनेहरू यस्तै हुन्छन्।
पुष महिनामा जन्मिने व्यक्तिको मालिक ग्रह, पुष महिनाको मालिक ग्रह अनन्त नारायण भगवान भएको कारणले तपाईहरुले एउटै गल्ती नगर्नु। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले बिहान उठ्ने बित्तिकै भगवान नारायणलाई सम्झना नगर्नु। जति भगवानलाई नारायणलाई सम्झिनुभयो त्यति तपाईको कार्य सिद्ध हुन्छ। हरेक काम बनेका छैनन् भनेर चिन्तित हुनुहुन्छ, नारायण भगवानलाई सम्झिने गर्नुहोस् त। तपाईको पुष महिनामा जन्मिनु नै भगवान नारायणको कृपा हो। त्यसले गर्दाखेरि यहाँसम्म जसले हेर्नुभयो तपाईलाई तपाईको जन्म महिनाको कसम छ, यो कमेन्टमा है ओम नमो भगवते वासुदेवाय नारायण भगवानको जय लेखिदिनु होला, अथवा नारायण भगवानको जुनसुकै मन्त्र तपाईलाई आउँछ त्यो मन्त्र उच्चारण गरिदिनु होला। ओम नमो भगवते वासुदेवाय। भगवान नारायणले तपाईको कृपा सधैँभरि तपाईमाथि कृपा बनाइराख्नुहोस्, ग्रह नक्षत्रको पनि कृपा होस् भन्ने म पनि कामना गर्दछु। यो भिडियोबाट बिदा चाहन्छु। युट्युबमा डिजिटल पुजारी, टिकटकमा ज्योतिष न्युज, फेसबुकमा माधव कृष्ण गुरागाई हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा कति गते जन्मिनुभयो लेखिदिनु होला र ओम नमो भगवते वासुदेवाय पनि लेखिदिनु होला। चिना कुण्डली हेराउन चाहनुहुन्छ व्यक्तिगत भने सामान्य शुल्क लाग्छ। हजुरलाई मैले व्यक्तिगत समय दिनु पर्दाखेरि मैले पनि अमूल्य समय दिए बापत केही रकम लिने गर्छु। त्यसले गर्दाखेरि हजुरले हेराउन भने सक्नुहुन्छ, आफ्नो बारेमा समग्र कुराहरू बुझ्न सक्नुहुन्छ है त भन्दै बिदा चाहन्छु म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। राधे राधे। ओम नमो भगवते वासुदेवाय।